महिलाको योनिबाट आउने एउटा चिप्लो चिप्लो पदार्थ, सेतो सेतो पदार्थ, यो सही हो कि गलत हो कि ठिक हो कि बेठिक हो, यो धेरै आयो भने के हुन्छ, थोरै आयो भने के हुन्छ, अथवा यो आउन आवश्यक छ अथवा छैन। महिलाको योनिबाट आउने एउटा सेतो सेतो चिप्लो चिप्लो पानीको बारेमा आजको भिडियो छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। नमस्कार, म ममता आर्याल लैलै। विगत एक वर्षदेखि सेक्स सम्बन्धीका भिडियोहरू mamata.lailai YouTube च्यानलबाट लिएर आउँथेँ भने हिजो आज यो च्यानलबाट लिएर आएकी छु। यो च्यानलबाट आउने सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी यौनसँग जोडिएका हुनेछन्। त्यसैले यौनसँग जोडिएका जिज्ञासाहरू बुझ्न मन छ भने मात्र यो च्यानललाई हेर्नुहोला, होइन भने चाहिँ यो च्यानलमा सबै भिडियोहरू यस्तै नै आउँछन्। त्यसैले कसैलाई यस्तो भिडियो मन नपर्न सक्छ, त्यसैले यस्तो यस्तो भिडियोहरू मन पर्दैन भने चाहिँ यो च्यानललाई नहेर्नु होला भन्न चाहे। साथै अन्य विषयका भिडियो आउने च्यानल डिस्क्रिप्सनमा लिङ्क राख्दैछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मैले राख्ने भिडियोहरू सही होइन गलत जस्तो लाग्छ भने डाक्टरसँग सुझाव सल्लाह एकचोटि सोधपुछ गर्न सक्नुहुन्छ। अथवा आफूलाई कुनै यौनसँग जोडिएका रोगहरू लागेको छ, पीडाहरू भएको छ, जननेन्द्रिय सम्बन्धी केही जिज्ञासाहरू छ भने चाहिँ तपाईँहरू दबेर पीडालाई रोकेर अथवा त्यसलाई पीडालाई भोगेर बस्न नपरोस्, केही बुझ्नलाई सजिलो होस् भनेर भिडियो लिएर आउने गर्छु। सबैले साथ सपोर्ट दिनुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। मेन्सुरेसन भइसकेपछि महिलाको योनिबाट चिप्लो चिप्लो पानी जस्तो पदार्थ निक्लिने राख्छ र सुरु सुरुमा यस्तो चिप्लो पदार्थ के होला, यसले कुनै खतरनाक हो कि, यो आउनु गलत हो कि, यो कुनै रोग हो कि भनेर सुरु सुरुमा किशोरीहरू डराउने, ल यस्तो पानी जस्तो आउँछ भनेर त्यो अन्डरवेयर धुन पनि लजाउने, मनमा त्यो डिप्रेस नै हुने, यस्तो के निक्लिरहेछ भनेर कसैलाई भन्न पनि नसक्ने, अनि त्यसपछि आफै तनाव लिने, यस्तो यस्तो गरेको पनि पाइन्छ। र सामान्यतया कसैलाई फेरि यस्तो चिप्लो पनि आउँदैन, कसैलाई आउँछ कसैलाई आउँदैन। यसमा पनि ध्यान दिनुपर्ने भयो। चिप्लो पदार्थ जुन सेतो सेतो दही जस्तो, फेभिकल जस्तो आउनु, पानी आउनु, यो एउटा नर्मल हो। यो कुनै भयङ्कर रोग पनि होइन, खतरनाक पनि होइन, केही पनि होइन। यो एउटा सामान्य प्रक्रिया हो। जसरी हाम्रो शरीर भजाइनाले क्लिन गरेको हुन्छ, भजाइनाले आफ्नो भित्र भएका ती केही इन्फेक्सनहरू, ब्याक्टेरियाहरूलाई बाहिर फालिदिरहेको हुन्छ, फोहोर कुराहरूलाई बाहिर फालिरहेको हुन्छ। त्यसरी नै त्यो जुन चिप्लो पदार्थ आइरहेको छ, सेतो सेतो आइरहेको छ, त्यो भनेको फोहोर हो, त्यसलाई बाहिर निकालिरहेको हुन्छ। बजारमा थुप्रै खालका लाइनर पेन्टिजहरू पनि पाइन्छ, जसमा कुनै प्याडभन्दा 3 गुणा पातलो तरिकाले बनाइएको एउटा पेन्टीहरू हुन्छ। त्यस्तो लगाउनेहरू महिलाहरू पनि हुन्छन्, कसैलाई बढी हुन्छ भने चाहिँ। यो चाहिँ कसैले कसैलाई के लाग्छ भने उसलाई सेक्स गर्न मन लागेछ त्यही भएर पानी आयो भन्ने हुन्छ। सेक्सको इच्छा भएको बेलामा अथवा सेक्स गर्दै गरेकोमा बेला निक्लिने चिप्लो पदार्थ फरक हुन्छ। त्यो त्यसलाई आवश्यक परेर नै हर्मोन त्यस्तै तयार भएर नै त्यो चिप्लो पदार्थ निक्लिएको हुन्छ भने अन्य बेलामा पनि जति बेला पनि महिलाको योनिबाट केही न केही चिप्लो पदार्थ अथवा सेतो पदार्थ अथवा केही निक्लिरहेको हुन्छ। त्यसैले महिलाहरूको कतै कतै देख्नु भएको छ भने उनीहरूको पेन्टिजहरू भिजेको अथवा अलि भारी भएको अथवा अलिअलि दाग लागे जस्तो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एउटा सामान्य हो। कस्तो अवस्थामा यो गम्भीर विषय हो भने चाहिँ जस्तै अब मेन्सुरेसन हुने बेलातिर 10-15 दिन पहिले नै एउटा खैरो खैरो जस्तो पिसाब गरिसकेपछि बाक्लो बाक्लो खैरो खैरो आउँछ, यो पनि यसलाई नर्मल मान्नुहोस्। त्यसभित्र भएको ब्लडहरू त्यो थोरै थोरै मात्राबाट बाहिर निस्किरहेको हुनसक्छ। त्यसैले त्यो जुन मेन्सुरेसन हुनुभन्दा अगाडि केही त्यस्तो ब्राउन कलरको पातलो पानी जस्तो आउँछ भने पनि त्यसलाई सामान्य मान्नुहोस्। कस्तो अवस्थामा खतरनाक हुन्छ भने चाहिँ जुन त्यो सेतो सेतो चिप्लो चिप्लो पदार्थ, पानी जस्तो पदार्थ आउन छोडेर एकदमै गनाउने, आफूलाई जो असहजिलो हुने, अप्ठ्यारो महसुस हुने खालको गनाउने, बेसरी पहेँलो, निलो र हरियो कलरको आउन थाल्यो भने चाहिँ, जस्तै तपाईँले देख्नु भएको छ होला अथवा भोग्नु भएको छ भने सेतो सेतो खालको पानी आउँछ, कहिलेकाहीँ पानी जस्तै चिप्लो तर अलि बाक्लो खालको र्याल जस्तो आउँछ, त्यसलाई सामान्य मान्नुहोस्। तर पहेँलो आएको छ, पहेँलो पाकेको सिगान हुन्छ नि त्यस्तै पाराको आएको छ अथवा हरियो आएको छ अथवा निलो आएको छ भने चाहिँ भित्र इन्फेक्सन भएको हुनसक्छ। त्यसैले डक्टरकोमा जानुहोस्। डक्टरहरूमा पनि अलिक बुझेको डक्टरहरूकोमा जानुहोस्। आयुर्वेदिक उपचारहरू पनि हुन्छ यसको, अथवा मेडिसिन खाएर पनि ठिक हुने, औषधि खाएर पनि ठिक हुने खालको उपचार पनि हुन्छ। तपाईँहरू बुझेको डक्टरसँग गएर सुझाव सल्लाह लिनुहोस्। डक्टरले तपाईँहरूलाई सोध्नुहुनेछ आयुर्वेदिक औषधि खान चाहनुहुन्छ कि यी दबाईहरू।
खान चाहनुहुन्छ भनेर सोधेको हुन्छ। त्यसमा चाहिँ तपाईँले कुन तरिकाले अपनाउन चाहनुहुन्छ त्यस्तो विधि अपनाउन सक्नुहुन्छ। आजभोलि हरेक कुराको रोजाइ हुन्छ नि त, कसैले आयुर्वेदिक खान रुचाउँछन्, कसैले त्यो औषधि नै खान रुचाउँछन्। तपाईँहरूलाई कुन इच्छा छ त्यही अनुसार नै खान सकिन्छ। किनकि यो भिडियो अब बनाउन आवश्यक किन थिएन, कसैले सोध्नु भएको थियो यस्तो यस्तो आउँछ, यो के होला के होला यताउति हुन्छ नि। कहिलेकाहीँ मेन्सुरेसन हुनुको अगाडि गनाउने जस्तो पानी आउनु यो स्वाभाविक है। हुन त त्यो बसाउने आउँछ भन्ने चाहिँ होइन है, अरू बेला पनि एउटा गन्ध नै आइरहेको हुन्छ। कसैलाई त्यो गन्ध राम्रो लाग्छ, कुहिएको फलफुल जस्तो गन्ध पनि हुन्छ भन्ने महसुस गरेका छन् भने कसैले त्यो गन्धलाई राम्रो मान्दैनन्। त्यसैले भजाइनालाई जति बेला नि सफा गरिरहनुपर्छ भन्ने त्यसै पनि होइन। हुन त सबै कुरालाई सफा गर्नुपर्छ, विशेष गरी भजाइनालाई चाहिँ त्यही अनुसारले तातो पानी, मन तातो पानीले सफा गर्नुपर्छ। बेसरी चिसो पानीले छेप्नु पनि हुँदैन भनेर जानकारी दिन चाहिँ। अर्को कुरा चाहिँ के हुन्छ भने बढी मात्रामा त्यो आइरह्यो, सफा गर्नु भएन भने चाहिँ चिलाइराख्ने समस्याहरू पनि हुनसक्छ। केही पनि भएको छैन यत्तिकै चिलाइराख्ने, अनि त्यो इन्फेक्सनले गर्दाखेरि त्यहाँ फोहोर भइसकेपछि चिलाइराख्ने त्यस्ता त्यस्तै समस्याहरू पनि आउन सक्छन्। त्यसैले त्यसलाई सफा राख्नुहोस्, पानीहरू धेरै खानुहोस्। धेरै मात्रामा पानी खानुभयो भने चाहिँ त्यस्तो जुन आइरहेको छ त्यो आउन उनी कम गर्नेछ। मैले भन्न खोजेको चाहिँ त्यो बेसरी गनाउने कलर नै अलि फरक खालको कलरहरू आएको छ, गनाएको छ भने चाहिँ डाक्टरसँग एकचोटि सल्लाह लिनुहोस्, ठिक भइहाल्छ भन्न चाहिँ। अरू सफा अरू बेला चाहिँ आइराख्नु, पानी जस्तो आउनु, अलिअलि दही जस्तो आउनु अथवा फेभिकल जस्तो चिपचिपापन आउनु चाहिँ त्यो नर्मल हो, यसमा डराउनु पर्ने केही पनि छैन। र त्यस्तो पनि आफूलाई केही भित्रैबाट अप्ठ्यारो लागिरहेछ होइन होला जस्तो लाग्छ भने एउटा स्वास्थ्य चौकीमा जानुहोस्, बुझ्नुहोस्, तपाईँहरूको मन हल्का हुनेछ। मन हल्का भइसके सबै ठिक हुन्छ। आजको भिडियो कस्तो लाग्यो? छिटो छिटो भिडियो बनाउन पऱ्यो, त्यस्तै त्यस्तै परेर ब्याकग्राउन्डमा कौवाहरू कराइरहेका छन्। म भिडियो बनाउन थालेपछि यो जुन स्टिक छ त्यसलाई चाहिँ के जस्तो मान्दो रहेछन्, अनि यो स्टिक देखेपछि कौवाहरू कराउँछन्। कमेन्टमा छोडिदिनु होला भिडियो कस्तो लाग्यो, अरू भिडियो के विषयमा लिएर आउँ लेखिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।